नमस्कार। आज 2081 फागुन महिनाको 25 गते मार्च 9 तारिक बजार आज 1.64% अर्थात् 46.33 ले झरेको छ र नेप्से इन्डेक्स 2772.10 मा रहेको छ। बजारमा गिरावट त भइराखेको थियो हैन, तर गिरावटको शक्ति चाहिँ कमजोर भइराखेको थियो। त्यही भएर पर्सनली मैले चाहिँ आज रिभर्सलको क्यान्डल बन्ला कि जुन फर्किन पर्ने एरियाबाट भन्ने एक्सपेक्टेसन गरिरहेको बेलामा चाहिँ एउटा 81 प्यानिक सिचुएसन चाहिँ बजारमा आज देखेको छ। पहिला सुरुमा त यो 81 प्यानिक सिचुएसन कसरी आयो बजारमा, अनि यो जुन लामो समयदेखि बजार बुलमा रहेको थियो, केही थ्रेट पो छ कि बजारमा, कुन स्ट्राटेजी लिने भन्ने सन्दर्भलाई केन्द्रबिन्दुमा राख्दै बजारको एनालिसिस गर्नेछु। पहिला सुरुमा डेली एक्टिभिटिज हेर्छौँ, त्यसपछि यो आजको गिरावटको पोसिबल रिजन, राजनीतिक माहौल, केही धितोपत्र बोर्डको केही काम कारबाही, अनि त्यसपछि टेक्निकल एनालिसिस गरेर केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज 10 अर्ब 9 करोडको कारोबार भएको छ र 2 करोड 27 लाख किताको आज कारोबार भयो। आज ओपनिङ सुरुदेखि नै 2819बाट झरेको बजार कुनै पनि समय त्यस्तो बुलले शक्ति लिन सकेन। बजार केही समय बुलिसमा इन्गेज भएको भनेको चाहिँ 2786बाट बढेर झन्डै 2800मा पुग्यो हो एकचोटि। त्यसपछि बजार एक घन्टा जति करिब करिब 12:15देखि 1:45सम्म, 1:30सम्म चाहिँ केही इन्गेज हुने, रिभर्स हुने कोसिस गरेको थियो। त्योभन्दा बाहेक आज बुलिसले कहीँ कतै त्यस्तो शक्ति देखाउन सकेन। 24वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् भने 217वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सब इन्डेक्सको पर्फर्मेन्सहरू सबैको निराशाजनक छ। 2% भन्दा बढीले बजार झरेको छ अदर इन्डेक्समा, त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा। त्योभन्दा बाहेक अरूमा चाहिँ नेप्सेकै एभरेजमा गिरावट छ। टप गेनरको लिस्टमा आज पनि जीएमएलआई 10% को सर्किट लागेको छ। आइसिएफसी आज 10% को सर्किट लागेको छ, 1100 पुगेको छ आइसिएफसी को डिभेन्चरमा। पिइडिसी, भूगोल इनर्जी, त्यस्तै यो एनआइबिएल ग्रोथ फन्ड अनि त्यसपछि एसएससिएल चाहिँ आजको टप गेनरकामा परेका छन् भने उपकार लघुवित्त, सिन्धु, आर्यजिसिएल, समाज र एलआइसिएन चाहिँ टप लुजर्समा देख्न सकिन्छ। एचआरएल, एनआरआइसी, एनआरएन, जीएमएलआई र सिएसडिसी को चाहिँ टर्नओभर धेरै छ। टप ट्रान्जेक्सनमा पनि यिनैको नाम छ। जीएमएलआई हेर्न सक्नुहुन्छ, आज धागोवाला क्यान्डल पनि आज बनेको छ र टप टर्नओभर र ट्रान्जेक्सनमा पनि देखाएको छ। यसको अर्थ बुझ्ने कोसिस गर्नुहोला। 1,12,000 ट्रान्जेक्सन भयो, 315वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 46 खर्बमा आएको छ मार्केट क्यापिटलाइजेसन। यो बजारको मोटामोटी इन्फर्मेसन पछि अब लागौँ आजको टेक्निकल एनालिसिसतिर। त्योभन्दा अगाडि हामीले जुन न्युजहरू आज पायौँ, राजनीतिक न्युज, राजनीतिको इम्प्याक्ट चाहिँ बजारमा परेको जस्तो मलाई लाग्छ होइन। किनभने यो राजतन्त्र फर्किन्छ भनेर आन्दोलन भइराखेको छ, फर्काउनको लागि आन्दोलन भइराखेको छ। गणतन्त्रबाट जनता निराश छन् भन्ने कुराको सन्देश सडकमा देखिया छ होइन। केही सदनमा पनि राजतन्त्रवादी शक्तिहरू त लामो समयदेखि राजतन्त्रको लबिङ नै गरिरहेको थिए। त्यही भएर यो कुनै राजनीतिक उथलपुथल हुन्छ कि भनेर लगानीकर्ता आत्तिएको प्रष्ट रूपमा चाहिँ यो बजारले इन्स्ट्यान्ट रियाक्सन दिएको देख्न सकिन्छ। एउटा रिजन चाहिँ यही नै हो। अनि अब माओवादीले पनि अब जागरण अभियान रोकेर चाहिँ यो अब गणतन्त्रको पक्षमा गर्ने भनेको छ भनेपछि केही राजनीतिक मुठभेड चाहिँ यहाँ हुन सक्छ। सत्ता समीकरणमा पनि केही चेन्जेसहरू आउन सक्छ। अब के हुन्छ होइन, गणतन्त्रवादीहरू पनि आफै एक छैनन्, यी पार्टीमा डिभाइड भएका छन्। फेरि राजाले यसको फाइदा उठाउन खोजेको पनि त्यहाँ देख्न सकिन्छ। भनेपछि अब जे होस् जनताको आक्रोशलाई यथोचित सम्बोधन गर्दै राजनीतिक मामिला राजनीतिक तरिकाबाटै हुन्छ र कतिपय चेन्जेसहरू चाहिँ फेरि सडकबाट पनि हुन्छ। त्यही भएर यही हुन्छ यही हुँदैन भन्ने कुरातिर नजाउँ। जे होस् आजको बजारको प्राइसले चाहिँ यो घटनाक्रमलाई फियरका साथ चाहिँ के गरेको छ, रेस्पोन्स गरेको छ है।
अनि अर्को चाहिँ टप गेनरको र लुजरको लिस्टमा चाहिँ आज 2% भन्दा बढीले झर्ने एउटा सेक्टर परेको थियो चाहिँ इन्भेस्टमेन्ट सेक्टर है। यो यसको पनि यहाँहरूले रिजन बुझ्नुभयो। यो इन्भेस्टमेन्ट सेक्टरमा भएको कम्पनीहरूलाई चाहिँ सेकेन्डरी मार्केटमा राइट सेयरहरूमा अनि यो कारोबार गर्न नदिने होइन, अक्सन मार्केटमा कारोबार गर्न नदिने भन्ने यो सूचनाले गर्दाखेरि चाहिँ के भएको छ त, तिनीहरूको आम्दानी खुम्चिन सक्ने प्रोभाबिलिटीले गर्दा त्यहाँका सेलरहरू पनि अलिकति प्यानिक भएको देखिए। यो दुईटा रिजनले बजारमा केही नेगेटिभ इफेक्ट हुनुपर्छ। त्यो इन्भेस्टमेन्ट कम्पनीको त नियमै त्यही हो, त्यही नै हुने हो होइन। अब राजनीतिक न्युज चाहिँ लगभग त्यस्तै भयो है। अब टेक्निकल एनालिसिसतिर लागौँ। मैले चाहिँ लगभग रिटेस्ट गर्न यहाँसम्म चाहिँ आउँछ भनेर सोचेको थिएँ र यही जोनमा आइपुगेको छ बजारको, तर आज यसलाई चाहिँ स्लाइटली डाउन भएको छ यही फियरको कारणले गर्दा। नत्र नर्मल यदि यो एउटा नर्मल टेक्निकल एनालिसिसबाट यदि यो न्युजको आडमा भएको फियरलाई यदि अभोइड गर्ने हो भने मेरो तर्फबाट आजको गिरावटपछि यहाँ चाहिँ के हो त, यो रिटेस्ट सम्पन्न भयो र बजारले अब आफ्नो नर्मल ट्रेन्डलाई रिज्युम गर्नुपर्छ। र यस्तो सडन न्युजहरूबाट आएको जुन घटनाक्रमहरू चाहिँ एक दुई दिनभित्र त्यो फेड आउट हुने चान्सेस छ। आज त्यही अनुसारको दिन थियो होइन, आज राजा एयरपोर्टमा उत्रिने दिन थियो, त्यही बेलामा विशाल आमसभाको कार्यक्रम थियो भनेपछि केही न केही राजनीतिक हलचल देखिन्छ। नत्र नर्मल्ली कुरा गर्ने हो भने यो रिटेस्ट सक्यो र यहाँबाट यदि बुलिस मार्केट हो भने हायर हाई हायर लोको श्रृङ्खला हुन जरुरी छ र महत्त्वपूर्ण सपोर्टमा बजारले के गर्नुपर्छ, स्ट्रङ सपोर्ट लिनुपर्छ। बजार यहाँबाट झर्दै गर्दा स्टिल बजार हायर लोमै छ, स्टिल बजार हायर लोमै छ। बजारले चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टलाई ब्रेक गरेको हो, त्यसबाट चाहिँ एउटा मोमेन्टम लुज भएको त हामी टेक्निकल्ली पनि भन्न सक्छौँ। तर मेरो अनुमानमा रिटेस्ट सम्पन्न भयो। अबको दिनमा, भोलिको दिनमा यो इन्ट्राडेमा यो फियर सकिन सक्ने प्रोभाबिलिटी चाहिँ देखिन्छ होइन। यो चाहिँ मेरो अनुभवले भन्दैछु, फेरि टेक्निकल्ली यस्तो देखिँदैन हेर्नुहोस् होइन। पहिला पहिला पनि प्रचण्डले यस्तो बोले भन्ने बित्तिकै झर्थ्यो, विष्णु पौडेलले यस्तो बोले भन्ने बित्तिकै बढ्ने घट्ने हुन्थ्यो, अनि केही दिनपछि जस्ता जस्तै नर्मल ट्रेन्डमा फर्किन्थ्यो। फलानु कम्पनीले एकदमै राम्रो लाभांश दियो भन्ने हुन्थ्यो, सुरुमा बढ्थ्यो त्यसपछि घट्थ्यो, बियरिस पछ्याउँथ्यो बियरिस मार्केटमा होइन। नर्मल बजारको बुल ट्रेन्डमा नेगेटिभ न्युजको इम्प्याक्ट कम हुन्छ या पर्दैन, या परे पनि थोरै समय पर्छ। मैले यही रूपमा बुझेको छु। Let's see, अब टेक्निकल त टेक्निकल, फेरि प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्ने बित्तिकै अरूलाई चाहिँ घुसाउन पाइन्छ र पाइँदैन। बजारले चाहिँ के गर्छ भन्दा यदि यही कुरालाई यदि रिजेक्ट गर्ने हो भने यो ट्रेन्ड लाइनको ब्रेक गर्यो भने अहिलेको सपोर्ट पनि स्टप लस हिट हुने बेला हो। त्यही भएर म सर्ट टर्मको एङ्गलबाट अलिकति प्रफिट बुक गर्नुभयो, स्टप लस हिट भयो भनेर सेल गर्नुभयो भने पनि म नराम्रो मान्दिनँ, त्यसलाई वाइज डिसिजन नै मान्छु। किनकि प्राइसले त हिजोको स्ट्रङ जोनलाई त ब्रेक गर्यो नि त है। त्यही भएर यदि प्योर टेक्निकल फलो गर्ने हो भने प्राइस फलो गर्नु होला। मैले भन्न खोजेको चाहिँ आज एक घन्टाकै एक दिनकै बजारको रियाक्सनको आधारमा चाहिँ यो रियल फियर एन्ड ग्रिडको रिप्रेजेन्ट नहुन सक्छ। त्यही भएर कन्सिस्टेन्ट बजारको एउटा रिप्रेजेन्टलाई नै आधार मानेर आफ्नो ट्रेड स्ट्राटेजी बनाउनु होला है। त्यही भएर मैले भने यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै यो अप ट्रेन्डको रिभर्सल मानिनेछ। सर्ट टाइम फ्रेममा यदि टेक्निकल्ली बोल्ने हो भने स्टप लस हिट भएको छ है। अब अरू म इन्डिकेटरहरू पनि एकचोटि निहालौँ। RSI 53 trending जोनमै छ स्टिल, तर बजारले चाहिँ अघिल्लो लोलाई टच गरिसकेको छ, जबकि प्राइसमा टच गर्न बाँकी छ। MACD bullish crossover finally एउटा सङ्कटमा परेको छ, सेलिङको चाहिँ एउटा त्यहाँ देखिया छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड रेसिस्टेन्स सपोर्टको रूपमा रहन सक्छ, हेरौँ केही समय। अब जिगज्याग इन्डिकेटरले त्यसलाई हाई डिफाइन गर्यो कि गरेन एकचोटि हेरौँ। स्टिल हाई डिफाइन गर्न भने बाँकी छ। मोटामोटी अब हामीले कुन स्ट्राटेजी लिने भन्दाखेरि चाहिँ सर्ट टर्मको कुरा यदि सोच्ने हो भने चाहिँ एउटा प्राइस डिस्काउन्ट एभ्रिथिङलाई हेर्ने हो भने चाहिँ आजै चाहिँ अब मैले भनिहालेँ एकै दिनको रिप्रेजेन्टेसन हो, रिटेस्ट गर्न बजार त्यहाँसम्म आएको छ। अब यहाँबाट चाहिँ बिस्तारै बेच्ने एउटा अवसर दिएर मात्रै रिभर्स हुनु छ भने रिभर्स हुन्छ। अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब सर्ट टर्मको कुरा गरौँ है त। सर्ट टर्मको कुरामा फियर देखिन्छ, प्राइसमा देखिया हो। यदि कन्सिस्टेन्ट ढङ्गले केही बढ्छ तर अघिल्लो हाई ब्रेक नगरिकन यदि तल आउँछ भने चाहिँ हामीले केही रिस्क म्यानेजमेन्टतिर पनि जानुपर्छ। मैले अघि नै भने आज एकै दिनको आधारमा चाहिँ होइन सपोर्ट तोड्यो अब तलै जाने हो भन्नु चाहिँ त्यो फेरि के हुन्छ, हतारो हुन्छ। हतारो हुन्छ भनेर फेरि जुनसुकै गिरावटमा पनि तपाईँ ठुलो ठुलो हेरेर बस्नु नै मिल्दैन। त्यही भएर अहिले जुन यो चेन्जेस घटनाक्रमको कुरा गरेँ, प्राइसले देखाएको बाटो पछ्याउनु होला। तर यो जुन 1800देखि 2200देखि जुन ब्रेकआउट गरेर बुलाएको थियो नि, यो बुलकै रिभर्सल हो भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। स्टिल बजार यो लोको पर्सपेक्टिभबाट पनि, यो लोको पर्सपेक्टिभबाट पनि, यो लोको पर्सपेक्टिभबाट पनि हायर लोमै छ है। अब यहाँबाट डेफिनेटली बढ्ने प्रयास गर्ने नै छ र अघिल्लो हाई ब्रेक नगरिकन तलैबाट तल गयो भने एउटा यम आकार या टप लाग्यो भने त्यसलाई रिभर्सलको रूपमा लिएर अर्को रिस्क म्यानेजमेन्टको अर्को एउटा एनालिसिस म लिएर आउनेछु है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।